अस्ति हामीले चिया खाएर गएको थियौँ। भोलिको हिमा 41।
पुरै बाबा केटी होइन, पुरै कसरी भएको के।
रिसोर्टमा ढुक्क पारेको ठाउँ यही हो।
बजारै त हसनहस पारेको, तर घर चाहिँ खासै क्षति नपुर्याएको। कति राम्रो घर रहेछ यार। के हो के परेवा
आयो क्या मेन गेट।
यहाँदेखि चाहिँ अब चाहिँ रोसी सुरु भयो क्या। यो पेट्रोल पम्प छैन त यार। ए बारी खेतहरू यो चाहिँ पूर्ण रूपमा
कहाँबाट चाहिँ यति ठुलो पानी आएछ हौ यो?
रोसीले चाहिँ पुरै क्षति गरेको ठाउँ हो। तर यो बाटो फेरि यहीँबाट बनाउनु मिलिहाल्दो रहेछ।
यहीँ उता।
यस्तो त्यस्तो रहेछ नि त हौ। हामी लुक एन्ड वेटमा छौँ, तर यत्रो पानी यहाँ चाहिँ कहाँबाट आयो होला क्या? यहीँ हो क्या पानीमा यहाँ गर्ने भने। अहिले यस्तो छलाइरहेछ यार। झरौँ
पर्दैन पर्दैन, हिलोमा पानी हुन्छ नि त।
त्यत्रो डुबिरहेको छ त, कडा रहेछ यार मान्छेहरू यार। रुख रमाइलो हुन्छ।
पहिलो त्यस्तो रहेछ त अनि कसले खोलेर यत्रो बनायो यो?
अनि रागा रागा रागा।
कहाँबाट फेरि के बिगार्छ फेरि? तर यसपालि त यो माथि यति बिगार्ने त आउनु होला। यहाँ त यस्तो छ यार बाटो छ्या भनेर भन्नु पनि। तर यो खोला उता कटाएर नि यहीँ बनाउँदा क्या बाटो त। मलाई चाहिँ त्यस्तै लाग्छ।
यति छिटो काम गर्ने यार, दिउँसो गऱ्यो भने सक्दिन्छ त, छिटै काम गरेको नि त यो त।
यस्तो बाढी छ यार।
दसैँको अनुसार काम गरेको।
फेरि यो कम बिजोग पारे। यत्रो ठुलो थियो यो रोसी कोइली। अब चाहिँ बाटो सप्रियो होला।
मेन बाटो त अझै आउनु बाँकी नै छ, मेन लाग्छ बाटो।
हँ सक्छ होला अब। उसले पम्प एकछिन क्या गाडी तर साह्रै नै एउटा थाहा नै क्षति गरेको छ। पानी यत्रो त थिएन यार, तर पहिले कसरी आयो यत्रो धेरै? यहाँ हेर्दै डेन्जर छ यार बाटो, हाइवे एम्बुलेन्स आइरहेछ। यस्तो छ बिजोग छ।
यो फेरि हिँडाइहाल्छ है कुन दिन, यो अहिले हिँडाउला जस्तो भइसक्यो। बीपी राजमार्ग चाहिँ ध्वस्तै बनाएको छ क्या। आँखा त धुलो धुलो काठ दाउरा कति बेच्ने कति काठमा पारेर।
यहाँ धुलो त बिचतिर पो देखिन्छ रहेछ। यो त नदेखिँदो रहेछ क्या। त्यहाँ एउटा बिल छ क्या, सेनापति रहेछ त्यहाँ त। कता पो हिँड्यो त यार?
ओ धानबारी।
कस्तो धान हो, धान हो, धान हो। स्कुटरले त यत्रो तानिरहेछ यार। ल विध्वंसकारी गाडीहरू आयो फेरि। साँच्चै यो त कति करोडको धान चाहिँ बिगाएर होला यार यसले। धानबारी त यस्तो छ।
मान्छेलाई
अब यस्तो अवस्थामा उद्धार गर्नु के आउनु सक्थ्यो यार?
गुठीबासै लाग्यो नि, गुठीबासै लाग्यो भने यहाँ त मान्छेले अनेक सम्पत्ति पनि भेट्नु सक्छ यहाँ त कति।
यस्तोमा त जतिसुकै उद्धार गर्ने जुनसुकै देशको अमेरिकाकै भए नि सक्दैन हौ। के लाग्छ र साँच्चै काटिहाल्छ नि। हाइवे त माथि होइन र? कहाँबाट हो यो मान्छेहरू? झरौँ?
हुँदैन, पर्दैन झर्नु, पर्दैन। यहाँबाट जान्छ क्या।
ए ड्याममै यार, यत्रो खोला तर्नुपर्छ है गाइसहरू, धेरै गाह्रो छ। जुत्ता त खोइ यत्रो छ नि मेली।
के गरौँ
हजुर
के गरौँ क्या, गाह्रै रहेछ।